त्यही हो युवा, त्यही हो युवा। विशेषतामा अनेक, संकल्पमा दृढता, जोस र जाँगरको पहिचान। त्यही हो युवा, त्यही हो युवा। आँखामा सपना, मनमा कल्पना, सधैँ अगाडि लम्कने। त्यही हो युवा, त्यही हो युवा। विशेषतामा अनेक, संकल्पमा दृढता, जोस र जाँगरको पहिचान। त्यही हो युवा, त्यही हो युवा। विदेशमा बगाउने पसिना बाँझो जमिनमा बगाउन सके। विदेशमा बगाउने पसिना बाँझो जमिनमा बगाउन सके। देशै हराभरा, देशै हराभरा। परिवर्तनका संवाहक युवा, परिवर्तनका संवाहक युवा। विकासका मूल नायक युवा। हो युवा, हो युवा। भरोसा, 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 भरोसा युवामा, भरोसा युवामा, भरोसा युवामा, भरोसा युवामा।
म मात्रै होइन, यो गाउँका सबै महिलाहरूलाई तिम्रो दायाँ बायाँ हात बनाउने काम गर्छु म। पहिला हाम्रो समूहको के नाम राख्ने त्यो सोचौँ न।
मैले नाम पनि सोचिसकेँ कविता। भरोसा माटोसँग, भरोसा छोरीसँग, अनि हाम्रो समूहको नाम भरोसा महिला समूह राख्ने सोचेको छु।
विदेशको बाटो आफैमा सजिलो छैन। तैँले जिद्दी गरेकी भएर मात्र हामीले हुन्न भन्न नसकेका। मेरो सधैँ आशीर्वाद छ तँलाई।
म विदेश जान्छु, धेरै पैसा कमाएर अनि नेपाल फर्किन्छु। त्यसपछि हाम्रो ऋण पनि तिर्छु, अनि यो घरलाई पनि म ठुलो बनाउँछु, गाडी किन्छु, अनि म राम्रो राम्रो काम गर्छु। तपाईँहरू चिन्ता नलिनुहोस् न। हुन र दिदी?
गाउँमा पनि खेत छ सरू, माटोले पैसा आउँछ अनि सम्मान पनि पाउँछ।
दिदी, अनि माटोको फोटो कहाँ फेसबुकमा पोस्ट गर्न मिल्छ र?
तिम्रो हिम्मत देख्दा सरुले पनि यत्तिको आत्तिएर विदेश हिँड्न पर्ने जस्तो लाग्दैन मलाई। है अञ्जली?
हिँड्नेलाई रोकिँदैन कविता। मेरो सम्बन्ध घर परिवारसँग मात्र होइन, मुख्य त यो माटोसँग हो।
यही बोलाइ त गाउँ जोगाउने बोलाइ हो तिम्रो। ठिकै छ छोरी, तिमी अगाडि बढ, हामी पछाडि हिँड्छौँ। अबको भरोसा तिमी जस्तै युवामा छ।
हाम्रो कुमार बाबु विदेशबाट आउनु भएको छ, मिठो चिया बनाएर ल्याइदिनुहोस् न है।
के अरे, साँच्चै यो गाउँ त हरियाली भएको छ, स्वर्ग जस्तै भएको छ है।
गाउँको खेत हरियो भएर के गर्नु, हाम्रो घर अँध्यारो छ घिरिङ तानेर।
मैले नि अस्ट्रेलियामा बस्दै सुनेको थिएँ कि अञ्जलीले व्यावसायिक कृषि गरेर कृषिमा महिलाको आर्थिक सशक्तिकरण नै ल्याइन् भनेर।
त्यही त, जे भयो तिनीहरूको लागि मात्रै भयो कुमार बाबु, तर हजुरको घरमा बत्ती मुनिको छाया जस्तै भयो घिरिङ तानेर। हो त, अञ्जली नानी नै हो नि घिरिङ तानेर।
अञ्जली।
कुमार दाइ, नमस्ते।
नमस्ते, नमस्ते।
अनि कहिले आउनुभयो नि विदेशबाट?
आउन त आजै आएको। गाउँमा हिँड्दै हरियाली हेर्दै आउँदा रातै पर्यो, अनि यहाँ चिया खाएर जाउँ भनेर बसेको।
अनि कुमार दाइ, तपाईँ गाउँमा पाइला टेक्न नपाउँदै घिरिङ दाइले माटोको गुणगानको कुरा सुनाउँदै हो कि मान्छेको कमजोरीको कुरा सुनाउँदै हो तपाईँलाई?
होइन होइन, हामी त यही गाउँको खेतको विकासको कुरा गर्दै आएको थियौँ। तिमी जस्तै मेहनत गर्ने मान्छे यो गाउँको लागि आवश्यकता छ, त्यही कुरा गर्दै थियो घिरिङ तानेर। है कुमार बाबु?
यो गाउँमा विकासको कुरा गर्ने मान्छे त धेरै छन् कुमार दाई, तर मन सफा भएर बोल्ने मान्छे थोरै मात्र छन्। तर मलाई विश्वास छ, एक दिन माटोले नै सिकाउने छ कि कसरी उभिने, कसरी थामिने भनेर।
बिल्कुल सही कुरा हो। मैले तिम्रो बारेमा जति पनि कुरा सुनेको थिएँ, आज तिमीलाई प्रत्यक्ष भेटेपछि त्योभन्दा 10 गुणा बढी सत्य लाग्यो। तर अञ्जली, मैले पनि विदेशमा बसेर अनुभव गरेर आएँ कि माटोलाई झाँट्ने मान्छेलाई कहिले पनि माटोले माफ दिँदैन।
धन्यवाद छ कुमार दाई, तपाईँको गाउँ आगमनले पक्कै पनि हाम्रो अभियानमा साथ र सहयोग मिल्ने कुरामा विश्वास गरेँ है त मैले। अनि घरमा शम्भु काकालाई सम्झाउनुहोस् कि गाउँ बदल्नु छ भने मान्छेको रगत चुस्ने ऋण होइन, काम सिकाउने बाटो देखाउनुहोस् भनेर। भोलि बिहानै भरोसा महिला समूहको पहिलो बैठक छ, मिल्छ भने केही सल्लाह र सुझाव दिनको लागि तपाईँ पनि आउनुहोस् है।
ठिक छ अञ्जली, म कोसिस गर्छु आउनलाई। तर जे जस्तो भए पनि यो गाउँमा तिमी जस्ती साहसी महिला देखेर मैले पनि गर्व गरेको छु।
धन्यवाद कुमार दाई, अहिलेलाई म गएको है।
घिरिङ, यो अञ्जलीमा निकै दम छ है।
त्यही भएर अहिले ऋण सिनको कुरा नगरौँ भनेको घिरिङ तानेर, मान्नु हुँदैन साहुबाले। के त भोलि नेता बनेर उसले पो जित्ने हो कि? यहाँको साथ सपोर्ट महिलाहरूको सबै उसकै हातमा छ।
घिरिङ, यो केटी नेता भइसक्यो नै। नेता भनेको राजनैतिक नेता मात्रै हुन्न, कृषि नेता पनि हुन्छ नि घिरिङ।
खै म यस्तो कुरो सुरो केही पनि बुझ्दैन कुमार बाबु, यस्तो घिरिङ तानेर। अस्ति साहुबाले भन्नुभएको थियो यस्तो चम्किलो हिरा जस्तो मान्छेलाई आफ्नै ढुकुटीमा सम्हालेर राख्नुपर्छ भन्नुभएको थियो। अनि छ नि कुमार बाबु, अस्ति बाबाले मेरो छोरा विदेशबाट फर्केर आएपछि बुहारी बनाउने कोसिस गर्नु पर्ला भन्नु हुँदै थियो घिरिङ तानेर।
ओहो, कुमार बाबु पनि खबरै नगरिकन गाउँ फर्किसक्नु भएछ त, कहिले आउनुभयो?
आउँदैछु भर्खर भर्खरै। अनि यसपालिको दसैँमा मात्रै फर्काउला भन्ने कुरो थियो, तर एम्बेसीमा अलिकति काम भएकोले अलि छिट्टै आइयो। अनि के छ त गाउँको हालखबर? युवा बिना सुनसान भएको यो गाउँ, हरियालीले धकमक्क भएको छ यो गाउँ।
हेर्नुहोस् कुमार बाबु, यो चिया पसल चौतारा कति भिड हुन्थ्यो पहिले, अहिले युवाहरू सबै विदेशिए, गाउँ नै बुढो हुँदै गयो।
हुन त मैले पनि विदेशमा ग्रिन कार्ड लिइसकेको थिएँ, तर पनि स्वदेशमा जुन सुख र सयल मिल्छ त्यो विदेशमा नहुने रहेछ। अझ गाउँ छोडेर विदेशमा सपना खोज्नु भनेको त समुद्रभित्र हिरा खोज्नु जस्तै भइरहेको कुरा मलाई महसुस भइरहेको छ।
तपाईँको सोचमा परिवर्तन देख्नु नै सबभन्दा ठुलो कुरा हो कुमार बाबु। तर बाबुको बुवाले यो सोच्नु भएन, महिलाहरूले खेती गरेको कुरा उहाँलाई पचेन। एकचोटि बाबुले मौका हेरेर बिस्तारै सम्झाउनु होला बुवालाई।
विदेशमा गएर सपना बुन्ने बाटो छिटो हुन्छ, तर स्वदेशमै कृषि गरेर बस्ने बाटो भने टिकाउ हुन्छ।
त्यसैले जब महिलाले अघि बढ्छन् तब युवाले सहयोग गर्छन्, योजना र भरोसा सँगै हुन्छन्, त्यसै बेला गाउँ बाँच्न थाल्छ। अहिले गाउँमा महिलाहरू सक्षम र सशक्त हुन थालिसकेका छन्। हामीले साथ र सहयोग दिन सक्यौँ भने तिनीहरूको मिहिनेतले गाउँको भविष्य बदल्न केही समय लाग्ने छैन।
हो काका, विदेशमा पैसा छ तर आफ्नोपन कहिल्यै हुन्न। विदेशमा जे भए पनि आफ्नो देशमा साथ छ, श्रम छ अनि भरोसा छ।
यसरी भरोसा र मेहनतले हामी सफल हुनेछौँ। अनि खेतमा पैसा मात्रै होइन, मान्छे उब्जिनेछ।
जाउँ कुमार बाबु, उता बाले कुरिराख्नु भएको होला हामीलाई घिरङ तानेर। फेरि यसरी गाउँको मान्छेहरूसँग हल्ला गर्दै हिँड्यो भने फेरि हाम्रो घरको इज्जत जाने हो कि भन्ने कुरा गर्दै हुनुहुन्थ्यो साहुबाले घिरिङ तानेर।
हेर घिरिङ, म विदेशबाट पैसा होइन दृष्टि लिएर फर्केको हुँ। बुवालाई खेती गरेर महिलाहरू लाज होइन, गाउँ बदल्ने एउटा दृष्टि उत्पादन भएको भन्ने कुरा ज्ञान दिलाउनु पर्छ हामीले।
खै खेती भनेको त पुरुषहरूको काम हो भन्नुभएको थियो बाले, केटीहरूको काम त घर सम्हाल्ने भन्नुभएको थियो घिरिङ तानेर।
घिरिङ, पुरुषहरू सबै विदेश गएको बेला यो गाउँ कसले जोगायो? आमा, दिदीबहिनी अनि माटो समाएर बसेका महिलाहरूले होइन र?
हो कुमार बाबु, अञ्जलीले र महिला भरोसा समूहले गाउँमा खेती मात्रै होइन, गाउँमा आशा फर्काएका छन्। समाज बोल्दै बदलिँदो रहेछ। हिजो विदेश जाने सपना ठुलो थियो, आज गाउँमै रोजगारीको ठुलो सपना बन्दैछ।
विदेशमा मैले देखेँ, आफ्नो माटो नभएको मान्छेहरू सधैँ अरूको छायामा बाँच्नु पर्दो रहेछ। हामीसँग माटो छ, हामीसँग पानी छ, अनि हामीसँग त्योभन्दा ठुलो त महिला शक्ति छ।
जब युवाहरू स्वदेश फर्केर नयाँ सोच ल्याउँछ, त्यसै दिन गाउँ फेरिन्छ। सायद शम्भु काका पनि त्यही पुरानै सोचमा अडिनु भएको छ। अनि महिलाहरूले खेती गरेर गाउँ जोगिन्छ भन्ने कुरामा विश्वासै दिलाउन सकेन उहाँले।
हुन्छ काका, म आजै बुवालाई सम्झाउँछु कि यो महिला भरोसा समूहलाई विरोध होइन, तपाईँको साथ र सपोर्ट चाहिएको छ भनेर। विदेशले आँखा मात्रै खोल्छ, गाउँले आत्मा बोल्छ। जब पुरानो सोच बदलिन्छ, गाउँको भविष्य सुरु हुन्छ।
नमस्ते है सबैजनालाई, हामी आउन ढिला भयो, क्षमा चाहन्छु।
आफै ढिलो आएर कहाँ हुन्छ त, हामी बिहानैदेखि आएको।
सम्पूर्ण दिदीबहिनीहरूमा म पार्वतीको नमस्कार। नमस्कार। आज हाम्रो भरोसा महिला समूहको पहिलो बैठक हो। जसरी आज सम्पूर्ण सदस्य महानुभावहरू उपस्थित हुनुभयो, हरेक महिना हुने पहिलो शनिबारको बैठकमा पनि हौसलाका साथ हजुरहरू उपस्थित हुनुहुन्छ भनेर म आशा गर्दछु। आजको पहिलो बैठकको मुख्य एजेन्डाको लागि म यस भरोसा महिला समूहको संयोजक अञ्जलीजीलाई निवेदन गर्दछु।
फेरि पनि म यहाँहरू सबैजनामा नमस्कार टक्र्याउँदै म यस समूहका संयोजक हो, तर पनि तपाईँहरू सबैजना संयोजक हो भनी सम्झनुहोस्। यो समूह त गठन गर्यो, तर पैसा कहाँबाट कसरी ल्याउने भन्ने कुरा मनमा लागिरहेको होला तपाईँहरूलाई। तर चिन्ता नगर्नुहोस् तपाईँहरू, जसरी पानीको थोपा थोपा मिलेर समुद्र बन्छ, त्यसै गरी हामी पनि यो महिनाबाट सबैजनाले 100-100 रुपियाँ जम्मा गर्नेछौँ र यसरी उठाएको हाम्रो पैसाले हामीले माटो बोलाउनेछौँ। यही माटोबाट सुरु हुन्छ भरोसा महिला समूह।
काम त गर्ने नि, दाल भात चाहिँ कहिले खाने नि? खान पनि त पर्यो।
एकछिन एकछिन, पहिला माटो जोत्न सिक्नु काकी, दाल भात त खान पाइहालिन्छ नि। पहिला माटो समाउने शपथ लिउँ आज।
सरू कुवेत गएको पनि 5 महिना पुरा भएर 6 लागिसक्यो। पहिला त दिनमा 2-3 चोटि कल भिडियो कल गर्थ्यो, अहिले त हप्ता 10 दिनमा एकचोटि फोन गर्न पनि मुस्किल छ यसलाई। त्यही पनि आमा चिन्ता लिइरहनुहुन्छ।
दर्शकवृन्द, आजको यस भिडियोमा हामी यस्तो देशको बारेमा कुरा गर्दैछौँ जुन देशमा 1 लाख भन्दा बढी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू काम गर्दै आएका छन्। एउटा यस्तो देश जहाँको पैसा संसारकै शक्तिशाली मुद्रामा चिनिने गर्छ। दर्शकवृन्द, यो इस्लामिक देशमा वेश्यावृत्ति सम्बन्धी कडा कानुन भए तापनि यहाँ लुकी छिपी यो काम हुँदै आएको छ। आज हामी धेरै विदेशी महिला तथा पुरुषहरू श्रम र यौन दुर्व्यवहारको शिकार हुनुपर्ने देश कुवेतको बारेमा यो देशमा रहेका सबै सबै रोचक जानकारी तपाईमाझ प्रस्तुत गर्दैछौँ। खाडी देशहरूमध्ये कुवेतको मात्र समस्या होइन, अन्य देशमा पनि हुने गर्छ। तर खाडी देशहरूमध्ये कुवेतमा यौन शोषण र दुर्व्यवहारको उच्च दर रहेको छ। कुवेतमा महिला मात्र नभएर पुरुषमाथि पनि घरेलु दुर्व्यवहारको शिकार र श्रम शोषणको घटना साथै समयमा तलब नदिएको घटना पनि बेला बेला आइ नै रहन्छ।
धन कमाउन कुवेत गएकी नेपाली महिलाको कुवेतमै हत्या भएको अत्यन्तै दुःखद घटना बाहिरिएको छ। 4 महिना अगाडि मात्रै कुवेत पुगेकी
अनलाइनमा पनि छैन कतै। होइन होइन, मैले यस्तो सोचेँ भने आमाले फेरि के सोच्नु होला। जे भए पनि जता गए पनि हामी महिलाले हरेक कुरा सहेर बस्नुपर्ने। हुन पनि सबैले धेरै सपना देखिन्छ, तर सबै सपना विदेशमै पुरा हुन्छ भन्ने छैन नि। माटोले नदिएको शक्ति विदेशले पनि दिँदैन भन्ने कुरा मानेनौ सरू तिमीले।
हेलो दिदी।
हेलो सरू, अफलाइन थियो, कहाँ गएको थियौ तिमी? कति हेरेँ मैले तिमीलाई, म्यासेजमा अनमा देखिनँ। भन त के भयो तँलाई?
म अलिकति बिजी थिएँ क्या, काममा थिएँ, अनि कामबाट भर्खरै आएको, हेर्नु न, त्यही भएर अलि गाह्रो भयो फोन गर्न पनि। अनि
कहाँ गएको थिइस् त?
होइन होइन, त्यस्तो कहाँ हुन दिदी, त्यस्तो के पनि भएको छैन।
सरू के भयो तँलाई? ठिक त छस् नि त? के भयो भन त?
दिदी के पनि ठिक छैन, के पनि ठिक छैन, केही ठिक छैन, सबै बिजोग छ। थाहा छ दिदी, मेरो फोन पनि खोसिएको छ। त्यो कम्पनीवालाले मेरो फोनै खोसिदियो। मेरो फोन खोसेको एक हप्ता 10 दिन भइसक्यो, अनि फोन पनि गर्न दिँदैन, पासपोर्ट पनि खोसेको छ। बल्ल तल्ल मैले मेरो साथीलाई भनेर रिक्वेस्ट गरेर फोन तपाईँलाई गरेको दिदी।
गाउँमा केही हुँदैन, विदेश गएर मेरो सपना पुरा हुन्छ भनेर जिद्दी गरेर विदेश गइस् त।
सरी दिदी, मलाई माफ गरिदिनु। मैले हतार हतारमा गलत डिसिजन लिएछु। हजुरको आमाको कुरा मैले सुन्नुपर्ने रहेछ दिदी। मैले विदेश आएर ठुलो मिस्टेक गरेँ। त्यो मिस्टेकले गर्दा आज मैले यति धेरै नसोचेको पीडा भोग्नु परिरहेको छ दिदी। मलाई